नमस्ते, लासो फ्याफुल्ला, यहाँहरू सबैजनालाई युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। अलिकति यसपालि चाहिँ भिडियो बनाउन अलिकति ढिलो भयो हैन, एकदम समय व्यस्तताको कारणले गर्दाखेरि भिडियो बनाउन सकेन। तैपनि आज चाहिँ म तपाईहरुलाई आज मसँग रहेको गाडीहरूको विषयमा चाहिँ म जानकारी दिनेछु। धेरैजना साथीहरूले चाहिँ सबै गाडीको चाहिँ भिडियो बनाउनु न भन्नुभएको थियो, त्यही भएर जति समय व्यस्त भए पनि म तपाईहरुलाई चाहिँ सर मसँग बिक्रीमा रहेको गाडीहरूको विषयमा चाहिँ म तपाईहरुलाई जानकारी दिनेछु। यो भिडियो चाहिँ तपाईहरुले अन्तिम समयसम्म हेर्नुहोला है। ल, भिडियोको सुरुवातमै तपाईहरुलाई यो नानो कार रहेको छ 2012 मोडलको। यसको जम्मा 3,80,000 मात्रै राखेको छु भने अप्सनको कुरा गर्नुपर्दाखेरि पावर विन्डो, एसी, हिटर रहेको छ भने गाडी एकदमै फ्रेस छ। जम्मा 3,80,000मा यसमा कागजपत्रहरू चाहिँ सबै क्लियर गरेर चाहिँ हजुरलाई नामसारी गरेर चाहिँ पठाइदिनेछु। त्यस्तै गरी अर्को छ हुन्डाईको सेन्ट्रो रहेको छ 2007 मोडलको रहेको छ भने यसको मूल्य पनि जम्मा 9 लाख रुपियाँ राखेको छु। त्यस्तै गरी यसपालि चाहिँ अलिकति हाई रेन्जको भनेको चाहिँ यही गाडी हामीसँग बिक्रीमा रहेको छ भने यो चाहिँ स्कर्पियो S4 plus रहेको छ 2016 मोडलको। यसको मूल्य चाहिँ 32 लाख रुपियाँ राखेको छु। त्यसमा चाहिँ केही डिस्काउन्ट हुन्छ। अनि तपाईँको डकुमेन्ट पुग्यो भने चाहिँ 40%देखि 50%सम्म फाइनेन्सको सुविधा पनि रहेको छ यसमा। त्यस्तै गरी यतापट्टि छ कार्गो भ्यान 2015 मोडलको। यो चाहिँ सामान बोक्ने भ्यान रहेको छ, डेलिभरी भ्यान रहेको छ भने यसको मूल्य चाहिँ जम्मा 5 लाख रुपियाँ राखेको छु, त्यसमा पनि केही डिस्काउन्ट हुनेछ। यतापट्टि छ सेलेरियो कार रहेको छ, यो 2016 मोडलको, यसको 16 लाख रुपियाँ राखेको छु। अनि त्यस्तै गरी यतापट्टि छ निसानको डाटसन रेडीगो, यो चाहिँ 2016 मोडलको 800 सिसीको पेट्रोल इन्जिन हुन्छ भने गाडी राम्रो छ यो पनि। यसको मूल्य चाहिँ 9 लाख रुपियाँ राखेको छु, त्यसमा पनि डिस्काउन्ट हुन्छ। यतापट्टि छ निसानको सुपर सेलन 2005 मोडलको sedan car, fully loaded car, सस्तो मूल्यमा लिने सोच गर्दै हुनुहुन्छ भने यो गाडी तपाईँहरूको लागि एकदमै बेस्ट अप्सन हुनसक्छ। यसको मूल्य चाहिँ मात्र 6,75,000 राखेको छु भने त्यसमा पनि डिस्काउन्ट हुन्छ। यतापट्टि छ यो चाहिँ टोयोटाको यो इटियोस रहेको छ भने 2014 मोडलको, यसको मूल्य चाहिँ मात्र 14 लाख रुपियाँ राखेको छु। यसमा पनि फाइनेन्स सुविधा हुन्छ हजुरलाई। यो चाहिँ फोर्डको फिगो, यो बुकिङ भइसकेको छ। यस्तै गाडी तपाईँले लिने सोच गर्दै हुनुहुन्छ भने उतापट्टि अर्को रहेको छ, सेमै हो। यतापट्टि रहेको छ टाटाको मान्जा, 2013 मोडलको रहेको छ भने फुल अप्सनको हो। यसको मूल्य चाहिँ 9 लाख मात्रै राखेको छु भने त्यसमा पनि केही डिस्काउन्ट हुनेछ। यो चाहिँ सेडान बडीमा रहेको छ भने सेडान कारहरू नै हामीसँग छानी छानी रहेको छ। यतापट्टि रहेको छ यो चाहिँ मारुति कम्पनीको ओम्नी भ्यान भन्छ। यो चाहिँ गाडी सानो, मान्छे चाहिँ धेरै अट्ने खालको चाहिँ गाडी लिने सोच गर्दै हुनुहुन्छ भने यो गाडी तपाईँहरूको लागि बेस्ट अप्सन हुनसक्छ। यसमा चाहिँ पेट्रोल इन्जिन हुन्छ भने 8 जनाको चाहिँ सिट क्षमता हुन्छ भने अलि सानो सानो बच्चाहरू चाहिँ यसमा धेरै नै अडिन्छ। त्यस्तै गरी थुप्रै छ हामीसँग। यतापट्टि अर्को पनि रहेको छ, मारुति रहेको छ 800, 2008 मोडलको रहेको छ। गाडी एकदमै राम्रो छ, यहाँहरूले केही खर्च गर्नुपर्ने छैन। यसको मूल्य चाहिँ 6 लाख रुपियाँ मात्रै राखेको छु भने 6 लाखमा पनि डिस्काउन्ट हुनेछ। यतापट्टि फोर्डको फिगो रहेको छ 2010 मोडलको, यसको मूल्य चाहिँ 9 लाख रुपियाँ राखेको छु। यतापट्टि सेडान बडीमा रहेको छ, यो चाहिँ किया कम्पनीको रियो कार रहेको छ 2010 मोडलको, यसको मूल्य चाहिँ 9,50,000 राखेको छु। त्यस्तै गरी छ यतापट्टि भोक्सवागनको पोलो, यो चाहिँ 1.2 भन्छ, यो चाहिँ 1200 सिसीको पेट्रोल इन्जिन हुन्छ भने यसको मूल्य चाहिँ 13 लाख रुपियाँ राखेको छु, त्यसमा पनि केही डिस्काउन्ट हुनेछ। त्यस्तै गरी यतापट्टि छ अल्टो एलएक्सआई 2013 मोडलको, यसको 11,50,000 राखेको छु। त्यस्तै गरी यतापट्टि छ मारुति 800, यो चाहिँ सेतो कलरमा छ, सिटिक्क परेको सफा छ गाडी। यहाँहरूले केही खर्च गर्नुपर्ने छैन, डेन्टिङ पेन्टिङ गरेर राखेको हो हामीले। टायरहरू पनि नयाँ नयाँ राखेको छ भने यसको मूल्य चाहिँ 7,50,000 राखेको छु भने अन्य धेरै छ, यति मात्रै होइन गाडी। अब यहाँ राम्रोसँग पनि देखाउन सकिरहेको छैन तपाईँहरूलाई, यसरी चाहिँ खाजाखाज गरेर चाहिँ गाडी राखेको भएर चाहिँ राम्रोसँग देखाउन सकिरहेको छैन। यदि यहाँहरूले हामीसँग भएको गाडीहरूको विषयमा थप जानकारी लिन चाहनुहुन्छ भने चाहिँ हजुरहरूले छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला। तपाईँलाई कुन गाडी मन पर्यो र कुन गाडीको विषयमा चाहिँ के कुरा चाहिँ कन्फ्युज हुनुहुन्छ त्यो कुराको लागि चाहिँ हजुरले सम्पर्क गर्नुहोला, तपाईँहरूलाई हामी जानकारी दिनेछु है। नै कारहरू रहेको छ, भित्र राख्ने ठाउँ नभएर बाहिर राखेको छ कारहरू चाहिँ। यो चाहिँ अल्टोको मूल्यमा फुल अप्सनको कार लिने सोच गर्दै हुनुहुन्छ भने यो कार चाहिँ तपाईँहरूको लागि एकदमै बेस्ट अप्सन हुनसक्छ। 2010 मोडलको यो चाहिँ रिच, मारुति कम्पनीको रिच कार रहेको छ भने यसको मूल्य चाहिँ जम्मा 9 लाख रुपियाँ मात्रै राखेको छु भने यो चाहिँ भिएक्सआईमा हो। गाडी एकदमै फ्रेस छ, यहाँले केही खर्च गर्नुपर्ने छैन। यसमा अप्सनको कुरा गर्नुपर्दाखेरि power window, power steering, AC, heater लगायत सबै हुन्छ। गाडी एकदमै फ्रेस छ। यहाँ यसमा ब्याक क्यामेरा, ब्याक सेन्सरदेखि सबै कुरो छ। गाडी अत्याधिक राम्रो छ भने यसको मूल्य चाहिँ मात्र 9 लाख रुपियाँ मात्रै राखेको छु। त्यस्तै गरी यतापट्टि रहेको छ यो चाहिँ किया कम्पनीको पिकान्टो कार रहेको छ भने यो चाहिँ प्रदेश नम्बर 3 बागमती प्रदेशको रहेको छ भने लड चाहिँ ठुलो रहेको छ भने मूल्य चाहिँ सस्तो रहेको छ। यसको 2007 मोडलको यसको जम्मा 7 लाख रुपियाँ मात्रै राखेको छु। त्यसमा पनि थोरै डिस्काउन्ट हुनेछ। फुल अप्सनको रहेको छ भने गाडी चाहिँ यो बाहिर राखेको हुनाले धुलै धुलो छ, अलिकति सफा गर्नुपर्ने छ, भित्र राख्ने ठाउँ छैन। त्यस्तै नै गरी यतापट्टि रहेको छ यो चाहिँ टाटाको सुमो गोल्ड रहेको छ, 2010 मोडलको रहेको छ भने यसको मूल्य चाहिँ जम्मा 8,50,000 मात्रै राखेको छु। यहाँहरूले अफरोड हिँड्ने खालको गाडीको खोजीमा हुनुहुन्छ भने तपाईँहरूको लागि यो गाडी चाहिँ एकदमै बेस्ट हुनसक्छ। यो नाम चलेको, नामै काफी छ भने जस्तै टाटाको सुमो गोल्ड रहेको छ। यहाँ होन्डाईको i10 गाडी पनि रहेको छ। यो चाहिँ गोल्डन सिल्भर कलरको रहेको छ भने 2009 मोडलको रहेको छ, 7 लटमा। यसको मूल्य चाहिँ जम्मा 11,75,000 मात्रै राखेको छु। त्यसमा पनि केही नेगोसिएबल हुनेछ। त्यस्तै नै गरी अर्को छ वागेनर रहेको छ। यो मारुति सुजुकी कम्पनीको चाहिँ वागेनर गाडी 2008 मोडलको भिएक्सआईमा रहेको छ भने गाडी एकदम राम्रो छ। यो चाहिँ वानली डक्टर युज गरेको कार रहेको छ भने गाडी अत्याधिक राम्रो छ। बाहिर राखेको हुनाले चाहिँ अलिकति धुलै धुलो छ गाडीमा। ल हेर्नुहोस्, यस्तो चिटिक्क परेको कारको मूल्य चाहिँ यसको मूल्य जम्मा 9,25,000 राखेको छु। 9,25,000मा पनि केही डिस्काउन्ट त भइ नै हाल्छ। हजुरलाई सोरुमभित्र बिक्रीमा रहेको कारहरू त मैले देखाइ नै हाल्यो। यति मात्रै होइन, अरू पनि थुप्रै गाडीहरू छ। बाहिर पार्किङ भएको पनि मैले तपाईँहरूलाई देखाइहालेँ। अन्य गाडीहरू चाहिँ कोही वास हुँदैछ, कोही चाहिँ अब ग्यारेजतिर बनाउँदैछ। सबै बनाइसकेपछि मात्रै हामीले यहाँ सोरुमभित्र ल्याउने गर्ने गरेको छु र सोरुममा ठाउँ नभएको कारणले गर्दाखेरि पनि बनिसकेको गाडीहरू पनि हामीले ग्यारेजमै राखिरहेको छ। तपाईँहरूले आज योभन्दा अरू गाडीहरूको विषयमा जानकारी लिन चाहनुहुन्छ भने पनि तपाईँहरूले जतिखेर पनि मलाई सम्पर्क गर्न सक्नुहुनेछ। अरू हाम्रो सेवा सुविधाको विषयमा पनि म तपाईँहरूलाई जानकारी गराउने नै छु। सेवा सुविधाको विषयमा पनि म तपाईँहरूलाई थोरै जानकारी दिनेछु। बिना झन्झट तपाईँहरू कुनै पनि सवारी साधन खरिद बिक्री गर्नु पर्यो भने चाहिँ सम्झिनु होला। र तपाईँहरूसँग जुनसुकै सवारी साधनसँग, बाइक स्कुटरसँग एक्सचेन्ज गरेर चाहिँ गाडी लिने सोच गर्दै हुनुहुन्छ भने त्यसको पनि व्यवस्था छ। अनि हाम्रो चाहिँ देशैभर फ्री होम डेलिभरीको व्यवस्था पनि रहेको छ। र यदि तपाईँहरूसँग कुनै पनि सवारी साधन बिक्री गर्नु छ भने बिना झन्झट चाहिँ तपाईँहरूलाई हामीले चाहिँ गाडी तुरुन्तै खरिद गरिदिनेछु उचित मूल्याङ्कन गरेर। त्यस्तै गरी हामीसँग चाहिँ 2014 मोडलभन्दा पछिको गाडीहरूमा चाहिँ तपाईँहरूको डकुमेन्ट पुगेको खण्डमा चाहिँ 40%देखि 50%सम्म फाइनेन्सको व्यवस्था पनि हुनेछ। अर्को भन्दा राम्रो पक्ष भनेको चाहिँ तपाईँहरूको लागि गाडी किन्दा होस् या बेच्दा होस् हुले हेरेर चाहिँ हामीले मूल्य गर्ने छैन। अनि प्रत्यक्ष रूपमा चाहिँ हामीले यसरी गाडी किन्दा होस् या बेच्दा होस् नोटिस टाँसेर राखेको हुन्छ होइन। यो नोटिसको आधारमा चाहिँ ग्राहकहरूले चाहिँ यो नोटिस हेर्न सक्नुहुनेछ। गाडी खरिद बिक्री गर्दाखेरि चाहिँ पालना गर्नुपर्ने नियमहरू हुन्छ। यो नियमलाई चाहिँ तपाईँले पनि पालना गर्नुपर्ने हुन्छ, हामी पनि पालना गर्नेछु। मैले यो भिडियो चाहिँ अलिकति हतार हतार भएको कारणले गर्दाखेरि राम्रोसँग बनाउन सकेन होइन। यो भिडियो जस्तो लाग्यो तपाईँहरूलाई त्यस्तै कमेन्ट गर्नुहोला।
आगामी दिनहरूमा चाहिँ एकदम राम्रो राम्रो भिडियो बनाउने कोसिस गर्छु। तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया अनुसार नै सल्लाह सुझाव दिनलाई चाहिँ कन्जुसाइ नगर्नुहोला होइन। यो भिडियो चाहिँ अन्तिम समयसम्म हेरिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अन्तमा चाहिँ तपाईँहरूले यो video like, subscribe, share, comment गर्नलाई चाहिँ नबिर्सिनु होला है। हस् त, धन्यवाद।